के तपाईँको पिसाब घरिघरि भइरहेछ? यदि भइरहेछ भने यो भिडियो तपाईँलाई चाहिँ हो। आज हामीलाई एउटा साथीले प्रश्न सोध्नु भएको छ, 24 घन्टामा 35 चोटि भन्दा बेसी पिसाब लाग्छ, चेक गर्दा केसीमा प्रब्लम छैन, केही छ सल्युसन, धेरै गाह्रो भयो भन्ने भन्नुभएको रहेछ। पिसाब किन धेरै हुन्छ त्यसको बारे कुरा गरौँ। अब नम्बर 1 मा यदि हामीले चाहिँ पानीको मात्रा बेसी पिइरहेछौँ भने हाम्रो शरीरलाई एउटा सर्टन अमाउन्ट अफ पानी चाहिने गर्दछ। यदि त्योभन्दा हामीले एकदमै एक्सेसिभली पानी पिउने गरेका छौँ भने त्यसको कारणले गर्दा चाहिँ घरिघरि पिसाब फेरिराख्नुपर्ने चाहिँ हुने चाहिँ गर्दछ। नम्बर 2 मा मधुमेहको रोग। जब रोगमा सुगरको मात्रा बढ्दै बढ्दै जान्छ, रगतमा सुगरको मात्रा बढ्दै बढ्दै गएपछि पिसाबको माध्यमबाट त्यो सुगरलाई बाहिर फाल्ने गर्दछ र पिसाबबाट सुगर जब बाहिर फालिने क्रममा पानी पनि त्यो सँगसँगै गरेर तानिन्छ। त्यसको कारणले गर्दा घरिघरि पिसाब फेर्न गइराख्नुपर्ने, पानी तिर्खा लागिराख्ने, वजन घट्दै गएको जस्तो लक्षणहरू आउन चाहिँ सक्छ। नम्बर 3 मा कसैको पिसाबमा सङ्क्रमण भएको छ, त्यसको कारणले गर्दा पनि घरिघरि गइराख्नुपर्ने चाहिँ हुन्छ। यसमा चाहिँ थोरै थोरै मात्रामा गइराख्नुपर्ने, पिसाब एकदमै गनाएको जस्तो हुने, पिसाब एकदम धमिलो हुने, तल्लो पेट दुख्ने जस्तो लक्षण पनि आउने चाहिँ गर्दछ। नम्बर 4 मा यदि हाम्रो शरीरमा क्याल्सियमको मात्रा बढ्न थाल्यो या पोटासियमको मात्रा घट्दै गयो भने त्यसको कारणले गर्दा पनि घरिघरि पिसाब फेरिराख्नुपर्ने जस्तो लक्षणहरू चाहिँ आउन चाहिँ सक्छ। त्यसपछि केटा मान्छेहरूमा जब उमेर बढ्दै जान्छ त्यति बेला प्रोस्टेट ग्रन्थीको साइज बढ्दै बढ्दै जान्छ।